के तपाईलाई थाहा छ हाम्रो मानव जीवनको सबैभन्दा इम्पोर्टेन्ट र इन्टेलिजेन्ट मानिने हाम्रो मस्तिष्कले धेरैचोटि वास्तविक र काल्पनिक चिजमा फरक छुट्याउन सक्दैन। जब हामीले कुनै पनि कुरा कल्पना गर्छौं, हाम्रो मस्तिष्कले त्यसलाई साँचो घटना जस्तै महसुस गर्छ अनि हाम्रो शरीरलाई तुरुन्तै प्रतिक्रिया दिन थाल्छ। आउनुस् तपाईलाई केही म उदाहरण दिएर सम्झाउन चाहन्छु। मान्नुस् कि कुनै एउटा व्यक्ति हस्पिटलमा आफ्नो शल्यक्रियाको लागि जान्छ, तर जानुभन्दा ऊ अगाडि आफ्नो मस्तिष्कबाट डराइराखेको हुन्छ, अनेकौं कल्पनाहरू गरिराखेको हुन्छ जुन वास्तवमा अझै भइसकेको छैन। तर हाम्रो शरीरले हुनुभन्दा पहिला नै सोचेकै भरमा आफ्नो शरीरबाट हार्मोनहरू निकाल्छ। जस्तो कल्पनाको माध्यमबाट तपाई आफै नै हस्पिटलमा गएर अपरेसन गरिराखेको कल्पना गर्नुहुन्छ। हाम्रो शरीरका हार्मोनहरू मस्तिष्कले दिएको निर्देशन अनुसार चल्छ। हरेक तपाईको मस्तिष्कले सोचेका सोचहरू रासायनिक र हार्मोन र केही विद्युतीय तरङ्गबाट तपाईको कोशिकाहरूसँग बडीमा फैलाउँछ अनि त्यही अनुसार तपाईको बडीले रियाक्ट गर्छ। उदाहरणको लागि तपाई कुनै हलमा या घरमा डरलाग्दो मुभी हेर्दा तपाईलाई थाहा छ यो नक्कली हो, काल्पनिक मात्रै हो, तर पनि तपाईको मुटु धड्किन्छ, पसिना पनि आउन सक्छ, कहिलेकाहीँ हर्ष र खुसीको पनि महसुस गर्नुहुन्छ। तपाईलाई सबै थाहा छ यो काल्पनिक हो, तर पनि तपाईको मस्तिष्कले दिएको सिग्नलबाट तपाईको बडीमा रियाक्ट हुन्छ, किनभने त्यो मस्तिष्कलाई त्यति बेला सही हो गलत हो भन्ने छुट्याउन सकिरहेको हुँदैन। जस्तै तपाईको मन परेको कुनै व्यक्ति टाढा छ अनि तपाईले कहिलेकाहीँ उसलाई सम्झिएर खुसी हुनुहुन्छ, मायाको फिल गर्नुहुन्छ। त्यति बेला तपाईको मस्तिष्कबाट डोपामिन र अक्सिटोनिक हार्मोन निस्किन्छ अनि तपाईलाई खुसी र दुखी महसुस गराउने तपाईको मस्तिष्कले हो। तपाईलाई थाहा छ यो काल्पनिक हो, तर पनि तपाईले सोचेको मस्तिष्कले तपाईको बडीमा, तपाईको आँखामा, तपाईको दिलमा, धड्कनमा रियाक्ट गर्न थाल्छ। धेरै प्रोफेसनल खेलाडीहरूले पनि प्रतियोगिता अघि आफ्नो प्रदर्शन मनमा काल्पनिक गर्छन्। मस्तिष्कले उसलाई साँचो अभ्यास ठान्छ, आफू विनर भएको र आफूले त्यो जित हासिल गरेको सोच्न थाल्छन्, जुन कुरा भइसकेको हुँदैन। विज्ञानले यसलाई मेन्टल रिहर्सल भन्छन्। यदि तपाईले पुरानो कुनै कुराहरू सम्झिएर या तपाईको बितेका दिनहरूलाई सम्झिएर तपाई दुखी हुनुभएको छ, टेन्सनमा हुनुहुन्छ भने त्यति बेला पनि स्ट्रेस हार्मोन निस्कन्छ बडीबाट, जुन कुरा बितिसकेको छ, काल्पनिक मात्रै छ। तपाईले सोचेर मात्रै तपाईको बडीलाई त्यो रियाक्ट महसुस दिलाउनु भएको छ। यदि तपाई रिल्याक्स भएर कुनै ठाउँमा बस्नु भएको छ, रिल्याक्स मुड फिल गर्नु भएको छ भने तपाईको मुटुको गति पनि, धड्कन पनि शान्त हुन्छ। त्यस्तै गरी तपाईको मस्तिष्कले तपाईलाई जे सोचिरहेको छ त्यही बडीमा रियाक्ट हुन्छ। जुन काल्पनिक हुँदा पनि, झुटो हुँदा, पास्ट हुँदा पनि तपाईको बडीले त्यही अनुसार रियाक्ट गर्छ। त्यसैले यो संसार जस्तो छ त्यस्तै अनुसार हामी रियाक्ट गर्दैनौँ, हामी जस्तो छौँ त्यसरी नै यो संसारलाई अनुभव गर्छौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक एन्ड फलो गर्नुहोला। Thank you so much.